कविता थापा एक प्रतिष्ठित फोटो पत्रकार हुनुहुन्छ। उहाँको अनुभव र विशेषता धेरै मिडियाहरूमा छ। उहाँ डिजिटल फोटोग्राफी उपकरण र सफ्टवेयरमा अब्बल र आकर्षक फोटो खिच्नमा विशेष रुचि राख्नुहुन्छ। कविता थापाले गोरखापत्रको फोटो पत्रकारिताको रूपमा 2066 सालमा आफ्नो करियरको सुरुवात गर्नुभएको थियो र विभिन्न मिडियाको प्लेटफर्म मार्फत काम गर्नुभएको छ। उहाँ प्रसिद्ध समय समाज साप्ताहिक, दक्षिण एसियाई फोटो पत्रकार सङ्घ जस्ता धेरै सङ्घ संस्थाहरूमा पनि ठूलो योगदान दिनुभएको छ। मानव अधिकार र महिलाको विषयमा फोटो पत्रकारिता गर्नका लागि विभिन्न परियोजनाहरूमा संलग्न हुनुहुन्छ। उहाँले प्राप्त गरेका सम्मान र पुरस्कारहरूमा Nepal life photo journalism award, Nepal पर्यटन महोत्सव र प्रेस काउन्सिल पत्रकारिता पुरस्कार जस्ता प्रतिष्ठित पुरस्कारहरू पनि प्राप्त गर्नुभएको छ। सामाजिक सञ्जाल र पत्रकारितामा समर्पित कार्यमा पनि सम्मानित हुनुभएको छ। कविता थापाले प्राप्त गरेका पुरस्कार र सम्मानले उहाँको पेसागत यात्रा र उत्कृष्टतालाई प्रमाणित गर्दछ। उहाँले फोटो पत्रकारिता क्षेत्रमा मात्रै नभएर सामाजिक सञ्जाल र पत्रकारितामा पनि सशक्त र प्रेरणादायक भूमिका निभाउनु भएको छ। कविता थापाको यात्रा र कार्यले नेपाली फोटो पत्रकारिता र सामाजिक पत्रकारितामा एक उच्च स्थान स्थापित गरेको छ र उहाँको योगदान भविष्यका फोटो पत्रकारहरूको लागि प्रेरणादायक हुनेछ भन्दै स्वागत गरौँ आजको नारीमा। नमस्कार कविताज्यू, स्वागत छ।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर।
जुन मैले परिचय दिएँ हजुरको, त्यो परिचयले मात्र सीमित छैन, हजुरले निकै सङ्घर्ष गरेर आउनुभएको छ।
हजुर। हजुर।
आज हामी हजुरको कुराकानीमा चाहिँ हजुरको सङ्घर्ष होइन, सानैदेखिबाट अब फोटोग्राफीमा चाहिँ लाग्नुभयो। हजुर सुरुवातमा लागिरहँदाखेरि चाहिँ जुन फोटोग्राफीमा भन्ने हो भने हाम्रो महिला दिदीबहिनीहरू अझ 65-66 सालतिर त एका दुई औँलामा गन्दा पनि अटाउने नै हुनुहुन्थ्यो होइन। अरू पनि अन्य कामहरू त थिए नै होला होइन, तर हजुरले किन फोटोग्राफी नै रोज्नुभयो?
हजुर। मलाई चाहिँ त्यो सनसेट सनराइज चाहिँ क्याप्चर गरेर राख्न पाएँ, मतलब राम्रो दृश्यहरू चाहिँ टक्क त्यसलाई चाहिँ फ्रिज गरेर भनौँ न क्याप्चर गरेर राख्न पाए चाहिँ कस्तो हुन्थ्यो होला भन्ने लाग्थ्यो। अनि एक दिन म एउटा प्रोग्राममा चियापान एउटा कार्यक्रममा थियो, अनि त्यहाँ गएको थिएँ होइन हेर्नलाई। माधव नेपाल आउनुभएको थियो, एमालेको चियापान कार्यक्रम थियो कि, त्यो कार्यक्रम हेर्न गएको। अनि त्यहाँ चाहिँ पछि मैले उहाँको नाम थाहा पाएँ, सुन्नी बनेपाली भन्ने हुनुहुँदो रहेछ। उहाँले चाहिँ यो क्यामेरा, भिडियो क्यामेरा र स्टिल क्यामेरा दुवै लिएर कुर्सीमाथि चढेर फोटो खिच्नु भएको थियो है। अनि यसो हेरेँ, ओहो मेरो सपना त यहाँनिर पुरा हुने रहेछ, मैले पनि गर्न सक्छु नि। उहाँले मभन्दा उहाँ अलि होची हुनुहुन्थ्यो होइन, अनि उहाँ नि भक्तपुरकै हुनुहुँदो रहेछ। अँ सुन्नीले सक्छ भने त मतलब उहाँ जसले गरिरहनु भएको थियो उहाँले सक्नुहुन्छ भने त मैले पनि सक्छु भनेर अनि मैले कसरी जाने भनेर हेर्दाखेरि ठ्याक्कै एउटा विज्ञापन, कान्तिपुर पत्रिकामा विज्ञापन आयो। पुतली सडकमा थियो त्यो इन्स्टिच्युट, त्यहाँ चाहिँ फोटोग्राफी र भिडियोग्राफी सिकाइन्छ भनेपछि अनि मैले चाहिँ अब म जान्छु त्यहाँ भनेर मैले त्यहाँ चाहिँ बेसिक एडभान्स फोटोग्राफी र भिडियोग्राफी सिक्न आएँ। अनि त्यो आउँदा आउँदै ठ्याक्कै भक्तपुरमा हाम्रो समय समाज भन्ने पत्रिका थियो, त्यो पत्रिकामा मलाई फोटोग्राफीमा एउटा कोलम दिनुभयो क्या मेरो साथीहरूले। अनि त्यो चाहिँ फोटो चाहिँ साप्ताहिक फोटो आउँथ्यो, मैले खिचेको फोटो त्यहाँ जान्थ्यो। अनि त्यहाँ गरेँ। त्यस पछाडि अनलाइन खबरमा एक वर्ष डेढ वर्ष जति गरेँ। अनि अनलाइन खबरमा गर्दाखेरि त अब अनलाइन त्यतिखेर मैले गर्दाखेरि अनलाइनहरू एकदमै कम के, भर्खरै सुरु भएको थियो। अनि त्यो गरेपछि त्यसपछि डेढ दुई वर्ष पछाडि म अनि गोरखापत्र गएँ।
हजुर अब हेर्ने हो भने गोरखापत्रमा प्रवेश गरेर पनि लामो समय त गर्नु नै भयो होइन, तर लोकसेवामा चाहिँ गएर होइन, लोकसेवाबाट चाहिँ पास गरेर हजुर जानु भनेको नै ठुलो कुरा।
66 साल हो गोरखापत्रमा प्रवेश।
यो चाहिँ सायद पहिलो महिला नै हुनुहुन्छ होला होइन।
हाम्रो गोरखापत्रको इतिहासमा चाहिँ नि फोटोग्राफीमा लोकसेवा पास गर्ने म नै हो। र फ्रिल्यान्सरको रूपमा चाहिँ अरू दिदीबहिनी हुनुहुन्थ्यो होइन, फोटो न्युजसँग सम्बन्धित हाल्ने, तर एज अ फोटो जर्नलिस्ट, फोटोग्राफरै भनेर, फोटो जर्नलिस्टै भनेर केन्द्रबाट भनौँ न काठमाडौँबाट गर्ने चाहिँ म नै पहिलो हो त्यहाँ करारमा हुँदाखेरि पनि।
कस्तो फिल भयो हजुर पहिलो महिला भएर होइन फोटोग्राफरमा जाँदाखेरि होइन, कस्तो महसुस गर्नुभयो?
मलाई हजुर, मलाई त त्यो पहिलो भन्ने थाहा थिएन। मलाई त क्यामेरा बोकेर हिँड्ने रहर, फोटो खिच्ने रहर होइन। अब फोटो खिच्न हिँड्थेँ। मलाई चाहिँ कस्तो भने मेरो आफ्नो एकदम इच्छा लागेको पेसा यो होइन। मैले त्यो ट्रेनिङ गर्दा नै मैले भन्थेँ क्या सर म्यामलाई, म त यो सिकेर यत्तिकै घर बस्ने होइन, म स्टुडियो खोल्दिनँ भन्थेँ क्या उहाँलाई। म स्टुडियो खोल्ने होइन, म त फोटो पत्रकारै बन्ने हो, मलाई चाहिँ तपाईँले यस्तो राम्रोसँग सिकाइदिनुपर्छ कि फोटो पत्रकार बन्ने गरी सिकाउनुपर्छ भन्थेँ। अनि अहिले पनि उहाँहरूसँग स्टिल कन्टिन्यू भन्छ। अनि उहाँले भन्नुहुन्छ क्या। अनि फिल्डमा हिँड्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भने एकजना कहिलेकाहीँ श्रुति भेटिन्थ्यो कान्तिपुरको, अनि उसलाई भेट्दाखेरि चाहिँ कस्तो खुसी लाग्थ्यो, ए अरू एकजना छ भन्ने हुन्थ्यो। न त भने चाहिँ त्यहाँ पुग्दा त कोही पनि हुन्थेन। अनि मैले आफूलाई के सोच्थेँ भने म महिला होइन, म चाहिँ एज अ फोटो जर्नलिस्ट हो, फोटो पत्रकार हो, अनि अब जो भए पनि केही फरक छैन भने सबैसँग फेरि अलि सहज घुलमिल हुन सक्छु म। अनि दाइ भाइ साथी भन्यो होइन, कुनै अप्ठ्यारो हुन्थेन। अनि अहिले भन्दा चाहिँ पहिला सहज पनि क्या, म अलिक डल्ली, अनि त्यहाँ सबैले कविता ल यताबाट खिच भनेर ठाउँ छोडिदिने क्या। अहिले पछिल्लो समयमा चाहिँ त्यो ट्रेन्ड अलिक छैन कि जस्तो मलाई लागेको छ होइन।
अहिलेको समयमा चाहिँ गाह्रो भयो हजुरलाई?
होइन, अहिलेको समयमा पनि हाम्रो अलिकति अब चित्त चाहिँ दुख्ला नयाँ पुस्ताका साथीभाइलाई, सिनियरहरूलाई सम्मान गर्ने अलि बानी कम छ। अनि लेडिज होस् जेन्ट्स होस् मतलब छैन क्या, आफूले ट्राइपड राखिसकेपछि होइन कसैले छोइदेला कि धक्का लगाइदेला कि भन्ने मात्रै हो। आफूभन्दा हामी अगाडि 66 67मा चाहिँ के गर्थ्यौँ भने आफ्नो सबै साथीहरू बसे कि बसेनन्, खिच्नलाई सहज छ कि छैन भनेर चाहिँ क्यामेरा पर्सन दाइ साथीभाइहरूले त्यो हेर्थ्यौँ। र हामीले पनि के गर्थ्यौँ भने ए साथीले ट्राइपड राखेको छ उनीहरूलाई छेकिन्छ, हामी एउटा फोटो खिचेर पछाडि सर्दिहालौँ भन्ने हुन्थ्यो कि। आजकल चाहिँ धकेला धकेल धम्मा धम मात्रै छ क्या। अब त्यसमा चाहिँ आफूले कसरी खिच्ने भन्ने मात्रै हुन्छ क्या। यतिखेर चाहिँ मैले त्यो देखाएको छु क्या।
अहिले यो क्षेत्रलाई निकै महत्त्वपूर्ण दिएर चाहिँ युवाहरू नै अग्रसर भएर हो।
युवाहरू अग्रसर भएर नि हो। अनि अनलाइन युट्युबका कारणले सकेसम्म आफूले राम्रो खिचौँ, अरूले जेसुकै गरोस् भन्ने एउटा अलिकति त्यो खालको भावना भएर नि हो। अनि अब जुन मिडियाहरूमा काम गर्नुहुन्छ अब अरूको भन्दा फरक खोज्नुहुन्छ नि त, एङ्गल फरक खोज्नुहुन्छ होइन, अब फोटो राम्रो खोज्नुहुन्छ अथवा अलिकति फरक खालको खोज्ने भएको भएर चाहिँ पनि होला प्रतिस्पर्धा अलिक बढी भएको भन्छु। अब फेरि हाम्रोमा यति धेरै हुने पनि थिएनौँ क्या, किन युट्युबहरू थिएन, अनलाइनहरू सीमित थिए, अनि पत्र पत्रिकाहरू थिए, तर सबै खालको सबैजना आइन्थ्यो अनि सबैसँग चिनजान हुन्थ्यो को कहाँ भनेर। अब अहिले चाहिँ त्यस्तो छैन, को कहाँबाट हो कहाँबाट हो चिन्दा नै हुँदैन। पुरानो साथीहरू भेट्यो भने ए है हाई दाइ के छ कसो छ अथवा भाइ के छ भन्ने हो। पछिल्लो समय चाहिँ अब सञ्चार माध्यमहरू पनि बढी छन् नि त, विभिन्न मिडियाहरू बढी छन्, टेलिभिजन बढी छ होइन, अनलाइन बढी छ। त्यो कुराले गर्दाखेरि पनि फिल्डमा अलिकति असर चाहिँ पर्छ क्या। पहिला जस्तो सहज चाहिँ छैन अहिले।
पहिला चाहिँ सहजै मान्नुहुन्थ्यो हजुरले।
पहिला त एकदम सहज थियो।
मैले थोरै हजुरको सुरुवाती दिनमा जान चाहेँ, जुन हजुर पहिलो दिन क्यामेरा लिएर जानुभयो होइन, फोटो क्याप्चर गरेको याद छ हजुरलाई?
हजुर, मलाई पहिलो दिनको चाहिँ याद छ, म जब गोर्खापत्रमा चाहिँ मलाई याद छ, गोर्खापत्रको चाहिँ 66 साउन 21 गते मैले नियुक्ति लिएँ। लिएपछि मलाई मेरो हाकिम साहब राजेश ढुङ्गाना हुनुहुन्थ्यो, उहाँले के भन्नु भने ल कविता तिमी फोटो खिच्न जाऊ भने, कहाँ जाने सर भनेको, अनि मानवाधिकार आयोगमा प्रेस मिट छ अनि त्यहाँ जाऊ भन्नुभयो। अनि म त्यहाँ गएँ अनि मलाई अड चाहिँ केही लागेन। अनि मेरो चाहिँ एउटा नराम्रो बानी के राम्रो बानी, अलिकति बढी फोटो खिच्नुपर्छ क्या मलाई, किन सेलेक्सन पछि गरौँला, पहिला मौका पाएको बेला चाहिँ खिचिहालौँ अनि पछि बसेर छानौँला भन्नुहुन्थ्यो। अनि त्यहाँ मैले अलिक बढी खिचेँ। अनि एकजना मान्छेले कति फोटो खिचे होला भन्नुभयो क्या। अनि त्यहाँबाट म केही बोलिनँ, खिचेँ अनि आएँ, आएर सब्मिट गरेँ। अनि भोलिपल्ट छाप्यो। त्यसपछि पर्सिपल्ट त्यही दिन बेलुका म फेरि क्यामेरा लिएर भक्तपुर घर जाँदाखेरि सल्लाहघारी भन्ने ठाउँमा बस्छु म, अनि त्यहाँनिर चाहिँ एउटा अलिकति थुम्को जस्तो ठाउँ छ, अनि त्यहाँ गएको यस्तो राम्रो सनसेट पाएँ। अनि त्यो खिचेँ। त्यो भोलिपल्ट फेरि फर्स्ट पेजमा नै गयो, चराहरू उडिरहेको खालको फोटो थियो। एकदम राम्रो छ कविता, यसै गरी काम गर्नु भनेर हाकिमहरूले हौसला दिनुभयो। अनि मेरो शाखामा सबैजना खुसी हुनुभयो क्या, ल हाम्रो शाखामा दिदीबहिनी कम हुनुहुन्थ्यो, एकजना आउनुभयो भन्नुभयो। मेरो शाखामा अहिले पनि कोही पनि केटी मान्छे हुनुहुन्न म बाहेक, म नै छु क्या फोटोमा। अब अहिले त्यो 66देखि अहिलेसम्म म नै छु। लोकसेवा पास गरेपछि पनि अरू पनि फेरि साथीहरू केटा साथीहरू भाइहरू आउनुभयो, तर केटीहरू कोही पनि छैनन्। त्यो फिल चाहिँ हुँदैन क्या, एक्लै छु होइन केटी मान्छे भन्ने चाहिँ।
अब जुन यो अब महिला होइन, हजुरलाई त फिल भएन, हजुरको त आफ्नो इन्ट्रेस्ट पनि थियो होइन। अब कतिपय महिलाहरूको चाहिँ बाध्यता पनि हुनसक्छ, केही हुनसक्छ होइन। अब पत्रकारितामा लाग्दाखेरि कतिको चुनौती छ महिलाहरूलाई फोटोग्राफीमा जानु पर्यो भने?
फोटोग्राफीमा चुनौती दुईवटा कुराको देख्छु है मैले चाहिँ। अब सबैको आफ्नो हिसाब हुन्छ, मेरो आफ्नो व्यक्तिगत हिसाबले चाहिँ दुईवटा कुरा। एउटा कुरा के भने गोरखापत्र लगायत केही पत्रिकाहरू बाहेक अहिले धेरै मिडियाहरूले स्यालेरी दिन सक्ने अवस्था छैन। एक महिनालाई 3 महिनालाई एक महिना भन्दै गणना गरेर सुन्छु फिल्डमा होइन। एउटा त्यो छ। अर्को चुनौती भनेको चाहिँ आर्थिकै हो, दुइटै जोडिन्छ आर्थिकै। एउटा रिपोर्टरले एउटा कलम लिएर फिल्डमा जाँदा हुन्छ, तर एउटा पत्रकारले त कम्तीमा अहिलेको यो अवस्थामा 3 देखि 4 लाखको क्यामेरा, 2 लाख 2.5 लाखको स्कुटर, 1.5-2 लाखको ल्यापटप, त्यति बिना चाहिँ फिल्डमा जान गाह्रो छ क्या। अनि आमा बुवाले पनि भन्नुहुन्छ कि छोरीलाई पत्रकारिता पढाएर के गर्ने, फोटो पत्रकारिता पढाएर अब क्यामेरा माग्छ, 2-4 लाखको किनिदिनु पऱ्यो, स्कुटर समयअनुसार दिनै पऱ्यो, ल्यापटप त्यो अनुसार एडिट हान्ने दिनै पऱ्यो, त्योभन्दा त बरु पत्रकारै ठिक, कम्तीमा एउटा कलम कापी पनि प्रोग्राममा गयो भने त दिन्छन् भनेर भन्नुहुन्छ। चुनौती त्यो आर्थिक कुराको चुनौती हो क्या। लगानी कसले गरिदिने? अब जागिर खान हिँडेको छ, ऋणै लिएर क्यामेरा त किन्नु पऱ्यो, अब त्यसको पनि त तिर्नु पऱ्यो, किस्ता तिर्नु पऱ्यो, पेट्रोल हाल्नु पऱ्यो होइन, खाजा खानु पऱ्यो, समयअनुसार लाउनु पऱ्यो, नेट चाहिन्छ।
चल्नै पर्यो।
ती सबै कुराले गर्दा पहिलाभन्दा अहिले फोटो पत्रकारिता पेसा अझ महँगो हुँदै गएको छ। डिमान्ड छ, तर पनि चुनौती चाहिँ आर्थिक कुरासँग जोडिएको छ क्या। किनभने यही चुनौतीलाई मिडिया हाउसहरूले आफैले क्यामेरा उपलब्ध गराइदिनु हो भने फेरि एक हदसम्म धेरै सहज हुन्छ क्या। जो मिडिया हाउसहरू छन्, जो अनलाइन चलाउनुहुन्छ, उहाँहरूले एटलिस्ट क्यामेरा चाहिँ अफिसबाट प्रोभाइड गरिदिनु भयो भने अहिले जति फिल्डमा हामी देख्छौँ नि महिलाहरू, त्योभन्दा एकदम धेरै आउनुहुन्छ।
सबैभन्दा ठुलो भनेको चाहिँ आर्थिक पाटो नै रह्यो।
आर्थिक चुनौती कसले किनिदिने? ल अब अविवाहितलाई पनि बुवा आमाले पढाइराखेको हुन्छ, फेरि 5-7 लाख एक्स्ट्रा किन खर्च गरिदिने? अब विवाहपछि नि बिहा गरिसकेको छ, घर हेरेर गरे भइगयो नि होइन, अथवा पत्रकार बने भइगयो, अथवा लोकसेवा पास गरे भइगयो नि, किन क्यामेरा लिएर हिँड्नु पऱ्यो? एक त चुनौती छ, भिडभाडमा जाँदाखेरि टाउको जोगाउन मुस्किल हुन्छ, क्यामेरा जोगाउन मुस्किल हुन्छ। अब भिडभाड दङ्गा हाम्रोमा त र्याली आन्दोलन भइरहेको छ होइन, कहाँ कतिखेर कसले के गर्छ थाहा हुँदैन, क्यामेरा पनि जोगाउनु पऱ्यो, आफ्नो पनि जोगिनु पऱ्यो। अनि यस्तो चुनौती पेसाभन्दा त बरु लोकसेवा पास गरे भइगयो नि होइन, लोकसेवा पढे भइगयो, अथवा मिस बन्न गए भइगयो, सर बन्न के अरे एज अ टिचर बन्न गए भइगयो नि, अथवा ल ठिक छ पत्रकारितामै रुचि छ भनेदेखि पत्रकार बन न, किन फोटो पत्रकार बन्नु पऱ्यो अथवा किन क्यामेरा पर्सन बन्नु पऱ्यो, त्यो खालको छ।
महिलाहरूलाई चाहिँ अब फोटो पत्रकारितामा लाग्दा पनि अब हाम्रो समाजले संस्कृतिको पनि कुराहरू कहिलेकाहीँ गरेको देख्छु होइन, यसमा चाहिँ हजुरले कतिको भोग्नु पर्यो या के छ हजुरको?
हजुर, मैले चाहिँ संस्कृतिको कुरामा चाहिँ कस्तो हुन्छ भने अब कल्चर भन्ने बित्तिकै डिफ्रेन्ट कल्चर हुन्छ होइन। अब कतिपय अब म चाहिँ अहिलेसम्म त्यो मुस्लिमको उसमा गएको छैन। एकचोटि म खिच्न गएको थिएँ होइन, त्यहाँ केटी मान्छेहरू चाहिँ जान मिल्दैन अरे, सल टाउकोमा नबाँधी अथवा के भनेपछि मलाई एकजना साथीले भनिदिए तपाईँ घर जानुहोस् म खिच्छु त्यहाँ भन्यो। म त्यसपछि अहिलेसम्म गएको छैन होइन। अब मन्दिरहरूमा जाँदाखेरि पनि अब यस्तो हुन्छ क्या, अब कतिपय ठाउँमा सोधे पनि देख्छु मिन्स भएको त आउनु भएको छैन भन्छन्। अब हामी त 24 घन्टा खट्ने मान्छे, हाम्रो ड्युटी चाहिँ एज अ गोरखापत्रमा 24 घन्टाको हुन्छ क्या। मेरो ड्युटी पाइँदैन, मेरो ड्युटी छैन भनेर मलाई असाइन गरिसकेपछि मेरो ड्युटी छैन भन्नै मिल्दैन क्या।
बिहान भन्न नि पाइएन, बेलुका भन्न नि पाइएन।
मेरो हाकिमले मलाई असाइन गरिसकेपछि अथवा कुनै दैवी कुनै प्राकृतिक प्रकोपहरू आयो, आगलागी भयो, दुर्घटना भयो भने मैले मेरो बिदा छ अथवा म छुट्टीमा छु भन्न त मिलेन नि, हामी त 24 घन्टा हुन्छ। अनि त्यस्तोमा हुँदाखेरि अब विविध हामी महिलाको शारीरिक समस्या भनौँ, शारीरिक कारणहरू हुन्छन्। अनि त्यस्तो मन्दिरहरूमा पनि त्यो कहिलेकाहीँ सोधिने क्या। अनि कुनै मन्दिरहरूमा चाहिँ नि कस्तो हुन्छ भने टाउकोमा केही बाँध्नुपर्ने होइन, त्यो चाहिँ सबैको लागि अब मैले यो त्यो भन्दिनँ होइन, फोटो खिच्न जाँदाखेरि पनि हुन्छ नि विषय, त्यस्तोमा चाहिँ कहिलेकाहीँ समस्या हुन्छ, नत्र भने त्यस्तो विधि खासै चाहिँ होइन, तर पनि अलिअलि चाहिँ पर्छ, केही केही समस्याहरू चाहिँ हुन्छन्, त्यसमा चाहिँ विभेद चाहिँ हुन्छ।
जुन हजुरले भन्नुभयो मेन्सुरेसन भएको टाइममा चाहिँ अब हजुर पुग्नु भएको छ कि छैन, त्यस्तो अवस्था सिर्जना भएको छ कि छैन?
मन्दिरहरूमा सोध्ने, अनि हामीलाई पनि अब त्यस्तो त अहिलेसम्म भएको छैन। अनि अर्को कुरा चाहिँ शिवरात्रिको मलाई एकदम सम्झना आउँछ। मेरो बुवा भर्खर बित्नु भयो हो, अनि मेरो बुवाले के भन्नुहुन्थ्यो भने छोरी सबै ठाउँमा जाऊ, शिवरात्रिको दिन चाहिँ पशुपति नजाऊ है भन्नुहुन्थ्यो क्या। अनि म आजसम्म गइनँ क्या, किनभने त्यहाँ नागा बाबाहरू आउँछन् भनेर होइन। अब मेरो बुवालाई त्यो नराम्रो लाग्ने होला नि त, त्यो नागा बाबाहरू आउँछन् यसले फोटो खिच्न जानुपर्छ भनेर। अनि मेरो बुवाले चाहिँ त्यसो भन्नुहुन्थ्यो क्या, सबै कुरामा छुट होइन। अनि मेरो बुवाले त्यति चाहिँ डिमान्ड गर्नुहुन्थ्यो, त्यो कल्चरकै कुराले हो होइन, अब त्यसो भन्नुहुन्थ्यो। अरू जुनै बेला जहाँ गए पनि भन्थ्यो क्या,
जे होस् कल्चरको कारणले पनि महिलाहरूलाई चाहिँ फोटोग्राफीमा चाहिँ केही हदसम्म चाहिँ चुनौती छ।
घरबाट चाहिँ केही न केही नै अलिकति गर्ने। अब त्यो चुनौती त अहिले सबैले अब जान्छन्, जस्तो हाम्रो साथीहरू अहिले वर्षा छ, वर्षा जान्छ, सधैँ गएर देख्छु। हाम्रो अन्नपूर्णमा उमा अहिले चाहिँ सायद अन्तकता छ, उजा श्रुति अहिले विदेशै गयो होइन। अब हाम्रो सबभन्दा नेपालको पहिलो महिला फोटो पत्रकार, मैले बिर्सन नहुने नाम हाम्रो उषा तितछु, उषा तिवारी। उषा दिदी पनि अब जानुहुन्छ, उहाँलाई अहिले पनि स्टिल भेटिन्छ, मलाई गर्व लाग्छ क्या। उषा दिदीको एउटा फोटो हेरेर म प्रभावित भएर पनि लाग्यो हो क्या। मैले फोटो पत्रकारितामा लाग्दाखेरि चाहिँ दुईवटा कुरा, एउटा सुन्नी नेपाली, एउटा उषा तिवारी। उषा तिवारी चाहिँ नेपालको पहिलो महिला फोटो पत्रकार। उहाँको फोटो चाहिँ कस्तो भने अहिलेको त्यो शहीद गेट अगाडि ठ्याक्कै टुसुक्क उहाँले बसेर फोटो खिच्न लायो, पछाडिबाट गाडी आइसकेको छ क्या, उहाँ हट्नु भएको छैन क्या। त्यो फोटो कसले खिच्दियो, त्यो फोटो चाहिँ उहाँको एकदम चर्चित थियो त्यतिखेर होइन। त्यो फोटो देखेपछि मैले ओहो, जसले पनि फोटो खिच्न सक्दो रहेछ, जसले पनि काम गर्न सक्दो रहेछ भनेर पनि यो पेसामा अलि बढी चाहिँ मलाई आउन मन लागेको चाहिँ त्यो पनि हो क्या।
घरबाट चाहिँ के कस्ता चुनौतीहरू थिए थिएनन् होइन? हजुरको त इन्ट्रेस्ट भयो, परिवारबाट चाहिँ बाधा अडचनहरू चाहिँ आयो कि आएन हजुरलाई?
मेरो परिवारमा कोही पनि पत्रकारिता पेसामा हुनुहुन्थेन होइन। म भक्तपुरको मान्छे, भक्तपुर मेरो घर, जन्मे त्यहीँ हुर्केँ, तर पत्रिका चाहिँ नियमित आउँथ्यो, तर कोही पनि हुनुहुन्थेन। अनि मैले फोटो खिच्न थालेपछि, म ट्रेनिङमा जाँदासम्म त केही भएन, जब मैले काम गर्न थालेपछि चाहिँ अलिकति ढिला आउने अथवा अलिकति चाँडै जाने भनेपछि चाहिँ होइन यो कस्तो काम हो, जुन बेला नि हिँड्नुपर्ने रहेछ, अनि जहाँ नराम्रो काम भएको छ, जहाँ आगलागी भएको छ, जहाँ दुर्घटना भएको छ, जहाँ हुलदङ्गा भएको छ, कस्तो नराम्रो नराम्रो ठाउँमा जानुपर्ने रहेछ तेरो जागिर भन्नुहुन्थ्यो क्या मेरो आमाले बुवाहरूले। अनि होइन अब यो यस्तै हो, यस्तो भयो भने त अनि हामीले पत्रिकामा आउनु पऱ्यो, अनि तपाईँहरूले थाहा पाउनु पऱ्यो नि त, घर बसेर त भएन भनेपछि ल ठिकै छ, तँलाई इच्छा लागेको गर भनेर भन्नुहुन्थ्यो। अनि एउटै कुरा हुन्थ्यो, पहिला आफू जोगी, तर हामीलाई त्यस्तो हुँदैन, आफू जोगिनु हुँदैन, पहिला क्यामेरा जोगाउनेतिर ध्यान हुन्छ हाम्रो। तर आमा बुवाले परिवारले चाहिँ त्यसो भन्नुहुन्थ्यो क्या, आफू जोगी भन्नुहुन्थ्यो। अनि मेरो बुवाले चाहिँ सकेसम्म वरिपरिको त्यो दुर्घटना यताउति भयो भने सकेसम्म मलाई नभन्ने क्या, किनभने नजाओस् भनेर क्या, छोरी त्यहाँ नजाओस् होइन।
छोरी
अनि मैले चाहिँ जहिले पनि त्यो कुरा मेरो बुवासँग डिबेट हुन्थ्यो। हुन त मेरो बुवा शिक्षित हुनुहुन्थ्यो, नेपालीमा डिग्री गर्नुभएको थियो, तैपनि बुवालाई के लाग्थ्यो भने बाहिर जेसुकै होस् भक्तपुरको स्थानीय घटनाहरूमा चाहिँ सकेसम्म नजाओस् होइन, अब त्यहाँ केही हुन्छ ओर्छ, बेकार झगडा पर्ला के पर्ला, कसैले केही प्याच्च भन्ला, अलि छिटो एग्रेसिभ हुने मान्छे मध्येमा पनि हो कि होइन। अब केही कुरा पऱ्यो भने म अलि रिसाइहाल्ने मान्छे, रिसाउँछु होइन, अनि केही भन्ला केही पर्ला भनेर त्यसो भन्नुहुन्थ्यो। र पनि म बुवालाई भन्थेँ, होइन बुवा तपाईँले मलाई भनिदिनुपर्छ, मैले जहाँको पनि कभर गर्नुपर्छ, भोलि गोर्खापत्रकोले त मलाई सोध्छन् नि त, यहाँ यस्तो घटना भएछ अनि खोइ त फोटो खोइ भनेर भन्नुहुन्छ, मेरो जिम्मेवारी त रिपोर्टर जस्तो होइन बुवा, आज सुनेर अलिखेर यसो म टिपाइदिउँ भन्ने हुँदैन, मैले त फोटो पठाएर प्रमाणित गर्नुपर्छ म फिल्डमा पुगेको कुरा भनेर भन्थेँ। अनि त्यस पछाडि बिस्तारै बिस्तारै सहज भयो। अनि जब म 2012मा यो साउथ एसियाको फोटो जर्नलिस्टहरूको चाहिँ एउटा सङ्गठन बनाउने भनेर पाकिस्तान गएँ। अनि त्यसपछि चाहिँ अनि त्यहाँ चाहिँ हामीले त्यो 2012मा गएँ म, South Asian photo journalist association भनेर, त्यसको चाहिँ फाउन्डर मेम्बर पनि हो म।
हजुर पाकिस्तान पनि पुग्नुभयो।
त्यो गठन गर्न त्यहाँ गएपछि चाहिँ अनि मैले त्यहाँ फोटो प्रदर्शनी पनि गरेँ। हाम्रो चाहिँ त्यहाँ के थियो भने साउथ एसियाबाट सबैजना हुनुहुन्थ्यो र अनि हाम्रो सल्लाहकार अमेरिकाबाट हुनुहुन्थ्यो, अनि हामीले फोटो प्रदर्शनी गर्नुपर्ने थियो।
के कस्तो फोटोहरू चाहिँ प्रदर्शनी गर्नुभयो?
अनि मैले चाहिँ कल्चरको लगाएको थिएँ, अनि कल्चरको फोटो लगाएको थिएँ, मेरो प्रदर्शनी भयो। दुईवटा फोटो मेरो छानिएछ, मैले धेरै पठाएको थिएँ, एउटा हाम्रो भक्तपुरको जात्रा अनि एउटा चाहिँ यो हाम्रो तिजको पञ्चमी नुहाउने त्यो थियो। अनि त्यसमा चाहिँ त्यो पञ्चमी नुहाइराखेको फोटो थियो क्या। अनि त्यो फोटो छापिएपछि अब त्यो प्रदर्शनी भयो। अनि कराँचीको त्यो बेलाको तत्कालीन मेयरले कराँचीमा गरेको थियो, अनि उहाँले मलाई सोध्नुभयो, अनि अब मैले बताएँ होइन हाम्रो मेन्सुरेसन भए चाहिँ यसरी नुहाउनु पर्छ भन्दा उनीहरू छक्क परे, किनभने फरक कल्चर क्या, अब मुस्लिमहरूको सायद मेन्सुरेसन त्यो खालको अलि हाम्रो जस्तो कडा हुँदैन कि थाहा, मलाई त्यस्तो लाग्छ, हुँदैन जस्तो लाग्छ। अनि मैले फोटो दुइटा, एउटा कल्चरको बारेमा, हाम्रो भक्तपुरको जात्राको बारेमा बताएँ,
जुन हजुरले भन्नुभयो हाम्रो एउटा भक्तपुरको जात्राको र महिलाको पञ्चमी नुहाउँदाखेरिको फोटो चाहिँ हजुरले उहाँ लगेर देखाउँदा चाहिँ इन्ट्रेस्ट पनि जगाउनु भयो भन्नुभयो होइन।
महिलाको
त्यसपछि चाहिँ हजुरले आफ्नो देशलाई चाहिँ कसरी चिनाउनको लागि फोटोग्राफरबाट चाहिँ कसरी चिनाउन चाहिँ मद्दत गर्नुभयो?
होइन। त्यहाँ त उहाँहरू त एक त म महिला, त्यहाँ अब रिपोर्टर चाहिँ त्यहाँ हुनुहुँदो रहेछ। अनि फोटोमा चाहिँ त्यसरी फिल्डमा पाकिस्तानमा कोही पनि, पाकिस्तानमा त होइन प्रायः देशहरूमा पनि कम, अनि इन्डियाबाट चाहिँ एकजना जानुभएको थियो, हामी दुईजना थियौँ क्या, रेणुका पुरी भन्ने हुनुहुन्थ्यो दिदी, हामी दुईजना थियौँ। अनि हामी दुईजनालाई देखेर अनि त्यहाँको प्रधानमन्त्री आएर हाम्रो प्रोग्राम चाहिँ नि उहाँले गर्नुभएको थियो क्या, इनोग्रेसन गर्नुभएको थियो। अनि त्यहाँ चाहिँ ओहो ल महिलाहरू फोटो पत्रकार हुँदो रहेछन् है ल भनेर उहाँले एकदम भन्नुभयो। अनि हाम्रो इन्टरभ्यू पनि एउटा दुईवटा पत्रिकाहरूमा गयो। अनि त्यस पछाडि चाहिँ प्रदर्शनीहरू हुँदा फोटो पठाइयो। अनि अर्को एउटा चाहिँ 2016मा म प्रधानमन्त्री केपी ओलीसँग चाहिँ अफिसियल फोटोग्राफर भएर, त्यो पनि कुटनीतिक उसमा चाहिँ पहिलो नै हो क्या महिला फोटोग्राफर, फोटो जर्नलिस्ट। किनभने फोटोग्राफर शब्द चाहिँ मैले किन गरेँ भने त्यो पाकिस्तानमा चाहिँ नि अफिसियल फोटोग्राफर लेखिदिँदो रहेछ क्या, चाइनामा, सरी चाइनामा गएँ, चाइना 2016मा चाहिँ म प्रधानमन्त्रीको अफिसियल फोटोग्राफर।
चाइना पनि पुग्नुभयो।
अब यहाँ चाहिँ मलाई फोटोग्राफर शब्द चाहिँ अलिक मन पर्दैन, फोटो जर्नलिस्ट भनेर रुचाउने मान्छे। तर त्यहाँ चाहिँ के हुँदो रहेछ भने उनीहरूले दिएको ब्याचमा चाहिँ अनि यहाँ बाँधिँदो रहेछ official photo, PM official photographer भनेर राख्दो रहेछ। अनि
त्यो चाहिँ हजुरको अब पत्रिकाको थ्रोबाट, हजुर गोरखापत्रको थ्रोबाट जानुभयो कि व्यक्तिगत हिसाबबाट प्रधानमन्त्रीले नै लग्नुभयो?
मलाई त कसरी प्रधानमन्त्रीले छान्नु भएको रहेछ, मलाई त अकस्मात मेरो त्यो बेलाको अध्यक्ष हुनुहुन्थ्यो सुशील कोइराला हुनुहुन्थ्यो गोरखापत्रको, अनि उहाँले मलाई फोन गर्नुभयो, तपाईँ चाइना जाने हो र भन्नुभयो। अनि मैले भने लौ कहाँ म चाइना जानु त सर, साथीहरू अरू हुनुहुन्छ त, म त करार कहाँ जान्छु त चाइना भनेर त, करार भनेर हुन्छ र तपाईँको नाम आइसक्यो, ल तपाईँ परराष्ट्र जानु भन्नुभयो। अनि परराष्ट्र मन्त्रालयमा जाउन्जेलसम्म मलाई विश्वास छैन क्या, है मलाई कसले छान्यो होला, मलाई कसले लान आँट्यो होला। अनि मैले एक दुईजना चिनेको साथीभाइ दाजुहरूलाई फोन गरेँ, म दिदीहरूलाई फोन गरेँ क्या, कोही पनि मेरो नाम रिकमेन्ड गरेर भन्दैनन्। अनि होइन होला भनेर गएँ होइन, कस्तो अविश्वास लागिरहेछ। अनि गएँ, अनि त्यहाँ गएपछि ल फोटो खिच्न जानुहोस् भन्छन्। किन फोटो खिच्न जाने भने पासपोर्ट बनाउनुको लागि रहेछ होइन। अनि त्यो रातो पासपोर्ट बन्दो रहेछ, थिएन, मैले त्यही गरेको थिइनँ, पासपोर्ट बनाएको थिएँ तर हामीले बनाएको चल्दो रहेछ क्या, रातो पासपोर्ट बन्न पर्ने रहेछ।
पासपोर्ट पनि बनाउनु भएको थिएन
अनि त्यसको लागि उहाँ छुट्टै परराष्ट्रबाट बन्ने रहेछ होइन, मलाई थाहा थिएन। अफिसियल भ्रमणमा जानलाई त्यो रहेछ क्या, मलाई त कहिले पनि गएको थिएन, थाहा पनि थिएन। अनि सिंहदरबार अगाडि गएँ, फोटो खिचेँ आएँ, अनि बुझाइदिएँ। अनि अझै कन्फ्युज हुन्छ, अझै मलाई थाहा नै छैन, अझै कन्फ्युज हुन्छ है।
त्यो टाइमसम्म पनि तपाईँलाई थाहा छैन?
अनि अफिसियल ड्रेस हाल्नु भनेको थियो होइन, अनि अब के गरी सोध्ने, अनि जेसै कसै एकचोटि सोध्छ सर कुन कलरको सुट हाल्ने भनेर फोन गरेँ क्या परराष्ट्रमा। अनि जुन कलरको भयो नि हुन्छ, दुइटा उ गर्नु अफिसियल ड्रेस चाहिन्छ भनेपछि त्यो सुट हाल्ने बेलासम्म पनि मलाई चाहिँ कस्तो भने अझै मलाई कन्फ्युज भइरहेको छ क्या, होइन होला मलाई कसले छान्यो, मेरो त त्यस्तो ऊ छैन होइन, मलाई कसले चाहिँ नि ऊ गर्यो होला भन्ने भएको थियो। अनि जब गइयो त्यसपछि प्लेनमा एकजना प्रधानमन्त्री केपी ओलीको चाहिँ एकजना सल्लाहकारले उहाँले भन्नुभयो तपाईँलाई चाहिँ हामीले छानेका हौँ, कसरी भन्दा चढिन्जेलसम्म
त्यो प्लेनमा चढिन्जेलसम्म चाहिँ तपाईँलाई थाहा छैन म प्रधानमन्त्रीको चाहिँ फोटो खिच्नको लागि कार्यक्रममा जाँदैछु भनेर।
होइन थाहा छ होइन, म अफिसियल होइन थाहा छ, अफिसियल फोटोग्राफर भएर जाँदैछु प्रधानमन्त्रीको भन्ने थाहा छ। तर एउटा कौतूहलता चाहिँ के थियो भने कसले छान्यो त मलाई, कसरी छानिएँ त म, मेरो अफिसले त मलाई पक्कै नाम पठाएको होइन, किन लेटर आएपछि नि थाहा पाएको हो। अनि भनेपछि ट्याक्कै त्यो प्लेनमा बसेपछि लामो प्लेन थियो, यहाँबाट बेजिङ जान लागेको थियौँ। अनि प्लेनमा चाहिँ नि एकजना सरले भन्नुभयो कविताजी तपाईँलाई हामीले छानेको भने, कसरी सर भने तपाईँले फोटो खिचेको हामीलाई मन परेको थियो, तपाईँको नाम मलाई थाहा थिएन, मैले चाहिँ प्रधानमन्त्रीलाई यसपालि फोटो जर्नलिस्ट चाहिँ अथवा फोटोग्राफर चाहिँ नयाँ लानुपर्छ भने चाहिँ को लाने भनेपछि अनि मैले चाहिँ त्यो एकजना सरकारी मिडियामा हुनुहुन्छ नि डल्ली डल्ली मोटी मोटी गालामा कोठी भएको, उहाँले खिचेको चाहिँ मलाई मन परेको छ भनेपछि प्रधानमन्त्री ए हो कविता हो भक्तपुरको हुन्छ भन्नुभयो अरे।
हजुरलाई पहिले नै चिन्नु भएको रहेछ प्रधानमन्त्रीज्यूले।
चिन्नु भएको थियो, चिन्नुहुन्थ्यो, अनि उहाँले चिन्नुहुन्थ्यो, अनि उहाँले मलाई त्यसो भन्नुभयो, अनि त्यसरी म छानिएको अरे होइन।
पर्सनली त्योभन्दा पहिले समयमा कतै भेटघाट भएको थियो, चिनजान थियो?
होइन भेटघाट हुँदा चिन्नुहुन्थ्यो, गोरखापत्रको भनेर चिन्नुहुन्थ्यो। अनि उहाँले अनि त्यो भ्रमण जानुभन्दा अगाडि चाहिँ एक दिन अगाडि ब्रिफिङ हुने रहेछ क्या। अनि ब्रिफिङ हुँदा चाहिँ मैले उहाँलाई के भने भने, अनि त्यहाँ ब्रिफिङ गर्दा साडी लाउने भन्ने कुरा आयो। मैले साडी लाउन छोडेँ 2-4 वर्षै भइसकेको थियो। अनि मैले भने हजुर म त साडी लाउँदिनँ भने प्रधानमन्त्रीसँग। अनि होइन लाउनुपर्छ भने म त लाउँदिनँ, मसँग साडी नै छैन अरे होइन। अनि आफूलाई सहज हुने लाउनु त सकेसम्म साडी लाउनु भन्नुभयो क्या। त्यो ब्रिफिङ त्यो कुराकानी भएको थियो। अनि त्यस पछाडि एकैचोटि प्लेनमा चाहिँ मैले थाहा पाएँ कि मलाई कसरी छानिएको रहेछ भनेर। किन खुसी लाग्यो भन्दा त्यतिखेर कामले छानिया रहेछु नि त। मैले फोटो खिचेको देखेर गोरखापत्रमा फर्स्ट पेजमा आएको, अनि मैले खिचेको उहाँले भन्नु तपाईँले खिचेको मात्र होइन, तपाईँले त्यहाँ गरेको व्यवहार त्यो देखेर चाहिँ हामीले तपाईँलाई अब्जर्भ गरेर छानेका हौँ भन्नुहुन्थ्यो होइन। त्यो देख्दा अहिले पनि मलाई खुसी पनि लाग्छ, गर्व पनि लाग्छ।
कस्तो लाग्छ हजुरलाई त प्रधानमन्त्रीले नै अफर गरेर होइन टुर पनि जानुभयो होइन,
अनि गर्व एकदमै त्यो बेलामा मलाई यस्तो लाग्यो भने नि म त चाइना टेकिसकेर फोटो खिचिरहँदा नि मलाई विश्वास लागिरहेको थिएन कि म चाइना आइरहेको छु, प्रधानमन्त्रीको फोटो खिचिरहेको छु, अफिसियल फोटोग्राफर भएर एनटिभीको दायरा म हिँडिरहेको छौँ, त्यो त्यत्रो ग्राउन्डमा सी जिनपिङको अगाडि बसेर होइन, त्यो त्यहाँ सलामी दिने ओर्ने हाम्रोभन्दा त निकै ठुलो छ नि त त्यो बेजिङमा। त्यहाँ खिचिरहँदाखेरि पनि कहिलेकाहीँ भाषाको समस्या परिरहँदाखेरि पनि अनि बल्ल ए है म त चाइना छु भने जस्तो लाग्ने क्या। त्यो चाहिँ मलाई एकदम मेरो आफ्नो लाइफको चाहिँ ठुलो अपर्च्युनिटी जस्तो लाग्छ। त्यो पनि किन भन्दा कसैले छानिदिएको क्या, कसैले सिफारिस गरेको होइन, अथवा मैले म जान पाऊँ भन्ने निवेदन दिएको होइन क्या।
उनीहरूको रोजाइमा चाहिँ
मैले खिचेको फोटो देखेर र मेरो त्यहाँको व्यवहार देखेर क्या, मैले ग्रुपमा गर्ने व्यवहार, मैले खिचेको फोटो देखेर चाहिँ मलाई केटी मान्छे भनेर पनि होइन क्या, त्यो छान्दाखेरि चाहिँ मलाई एकदम गौरव लाग्छ। सम्भवतः अब त्यस्ता दिन आउलान् नआउलान् होइन।
अहिले सम्झिँदाखेरि होइन, अहिले पनि प्रधानमन्त्री जुन हजुरले केपी शर्मा ओली भन्नुभयो 2016मा होइन, अहिले पनि उहाँ नै हुनुहुन्छ होइन, यहाँबाट सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ?
हजुर हजुर। अनि मैले त उहाँलाई अलि राम्रोसँग चिनेको त्यही चाइनामा जाँदाखेरि, मतलब अगाडि देखिन्थ्यो होइन, नमस्कार भनेपछि उहाँले नमस्कार फर्काउनुहुन्छ जसको पनि होइन। अब कम्तीमा मेरो नाम थाहा रहन्छ फोटोमा देखेर होइन, किनभने हामी गोर्खा पत्रकारले त प्रायः धेरै कभर गर्नुपर्छ नि त प्रधानमन्त्रीको, चिन्नु हुँदो रहेछ। तर त्यहाँ बस्दाखेरि उहाँले मलाई राधिका आमा नै भन्छु म, उहाँले त्यहाँ जब त्यहाँभित्र चाहिँ बोआओ फोरम फर एसिया भन्ने एउटा ठुलो सम्मेलन हुँदो रहेछ, अनि हामीलाई चाहिँ 3-4 घन्टा गाडीमा लिएर जानुभयो। अनि एकदमै धेरै मिडियाहरू आउने, धेरै ठाउँको मिडियाहरू आउने, त्यहाँ संसारभरिको धेरै देशका प्रधानमन्त्रीहरू आउने। अनि त्यहाँ पनि कोही पनि महिला रहन्छन् क्या फोटो खिच्ने, म एक्लै थिएँ क्या त्यहाँ। यति धेरै त्यहाँ चाहिँ खिच्न एकदम गाह्रो थियो, बल्ल बल्ल मैले फोटो खिचेको थिएँ। अनि त्यस पछाडि फर्केर आएपछि मलाई राधिका आमाले बालुवाटार बोलाउनु भयो। उहाँले बोलाउनुको कारण त्यही, यसो हेरेको रे त्यत्रो भिडमा पनि मैले कविता एक्लै केटी मान्छे देखेँ। अनि उहाँलाई थाहा थिएन अरे म को भनेर। अनि ए त हाम्रो फोटो खिच्ने मान्छे भन्नुहुन्थ्यो क्या। अनि देखेपछि अनि मैले मलाई बालुवाटार बोलाएर मलाई मेरो छोरालाई उहाँले आफ्नो बेडरुममा लगेर खाना खानिदिएर पठाउनु भएको थियो क्या त्यतिखेर। अनि अहिले सम्झिँदा उहाँहरूको चाहिँ एकदमै राम्रो त्यो व्यवहार, त्यो बानी होइन, मान्छेले के के भन्छन् तर जो नजिकसँग सम्बन्ध राख्छ नि, जो नजिकसँग चिनजान भएर उहाँको व्यवहार देखा हुन्छ नि, उहाँ कस्तो व्यक्ति हुनुहुन्छ भने अलिक पुरानो कुरा नि बिर्सिनु हुँदैन, नयाँ कुरा नि याद हुन्छ होइन। उहाँले मान्छेलाई एकचोटि चिन्नुहुन्छ क्या, एकैचोटिमा चिन्नुहुन्छ। अहिले पनि राधिका आमाले मेरो छोराको खबर के भनेर भन्नुहुन्छ। अब उहाँसँग मेरो टच हुँदैन, किनभने म कस्तो खालको मान्छे भने मलाई फेसबुकमा फोटो हालेर राधिका आमासँग मेरो सम्बन्ध छ भनेर भन्ने खालको मान्छे म होइन, मलाई त्यो मन पर्दैन।
सोधिरहनुहुन्छ।
यसपालि उहाँ अमेरिका जानुभयो नि, अनि कुन उसमा जाँदाखेरि मेरो मामा हुनुहुन्छ अमेरिकामा, अनि मेरो मामाले कविता मेरो भान्जी हो भन्दा ए अँ म कवितालाई राम्रोसँग चिन्छु, मेरो उहाँको छोरालाई राम्रोसँग चिन्छु भन्नुभयो अरे राधिका आमाले चाहिँ।
यो त हजुरको भ्रमणको कुरा भइहाल्यो होइन।
हजुर
हजुर अब जुन अब यसरी अब विभिन्न फिल्डहरूमा गइरहनुपर्छ नि त, फिल्डमा जाँदाको चुनौतीहरू चाहिँ के कस्ता छन्?
हजुर। फिल्डमा जाँदाको चुनौती त सबभन्दा ठुलो कुरो त हामी फोटो पत्रकारलाई एज अ रिपोर्टर साथीहरूले नै पनि अलिकति विभेद गरे हो कि जस्तो लाग्छ क्या। के कुरामा भन्दा त्यो के खबर कस्तो नि के हुन्छ भने त्यो फोटो पत्रकार साथीहरू चाहिँ अलिक फरक हो कि, हामी चाहिँ रिपोर्टर, हामीले धेरै जानेका छौँ, हामीले अलिक बढी लेख्न जान्दछौँ, गर्न जान्दछौँ, फोटो पत्रकार त हो नि, फोटोग्राफर त हो नि भने जस्तो मलाई चाहिँ त्यस्तो फिल कहिलेकाहीँ हुन्छ क्या केही साथीहरूको व्यवहारले। म आफूलाई मैले समग्र सबैलाई भन्दिनँ, मलाई फिल गरेको कुरा मलाई त्यो लाग्छ क्या। अनि आयोजकहरूले पनि त्यही क्या, फोटो खिच्नु हो नि, रिपोर्टरलाई एक खालको हुन्छ भने हामीलाई चाहिँ कस्तो नि बस्ने ठाउँ पनि हुँदैन।
व्यवहार नै डिफ्रेन्ट भयो।
अनि एउटा फोटो खिचेर आयो होइन, अनि यसो बस्न लाग्यो कुर्सी नै हुँदैन क्या, अर्को बसिसकेको हुन्छ। अनि कस्तो हुन्छ भने त्यो हामी फोटो पत्रकार र क्यामेरा पर्सन चाहिँ पत्रकार होइनौँ, हामी चाहिँ त्यो खिच्ने मात्रै हौँ। अनि हाम्रो खुट्टा चाहिँ त्यही ट्राइपोडको जस्तै छ भन्ठान्नुहुन्छ क्या धेरै आयोजकहरूले। रिपोर्टरहरूलाई पत्रकार लेख्दै हुन्छ, तर त्यहाँ फोटो पत्रकार अथवा क्यामेरा पर्सन लेख्दै हुन्न क्या। हामीलाई पनि खिच्दा खिच्दै गाह्रो हुन्छ नि, हामीलाई पनि टुसुक्क बस्न मन लाग्छ नि, किन घन्टौँ कुर्नुपर्छ नि। मलाई त्यो चाहिँ फिल हुन्छ क्या,
यो चाहिँ एउटा चुनौती नै रह्यो।
त्यो चाहिँ मलाई त्यस्तो फिल हुन्छ क्या। किनभने हामी अहिले त फोटो के अरे क्यामेरा पर्सन पनि धेरैजना बहिनीहरू हुनुहुन्छ, हामी फोटोमा पनि छौँ, हामी मिन्स भएका हुन्छौँ, कहिलेकाहीँ केही समस्या भएको हुन्छ होइन, हामीलाई काम त गर्छौँ नि, हामीलाई मिन्स भनेर बिदा पाउँदैन नि, कसैको हेभी फ्लो भइरहेको हुन्छ होइन, अनि कसैलाई मिन्सुरेसन हुँदा पेट दुख्छ, कम्मर दुख्छ होइन, कसैलाई कहिलेकाहीँ शारीरिक रूपमा ज्वरो आइरहेको हुन्छ, केही गाह्रो भएको हुन्छ होइन। अनि अब हामी उठिरहनुपर्छ क्या, उठेर खिच्न गयो, फर्केर आउँदा त कुर्सी हुँदैन क्या, ब्याग राख्यो, त्यो ब्याग हटाएर मान्छे बस्दै हुन्छ। त्यो ब्याग भनेर त ओगट्या पनि हो नि त ठाउँ, त्यो पनि हाम्रो साथीहरूले बुझ्नुहुन्न क्या धेरै। त्यो फेरि बस्ने चाहिँ प्रायः मान्छेहरू होइन, अनि अब त्यहाँ गएर उभिरहनु कि कस्तो अप्ठ्यारो हुन्छ नि होइन। क्यामेरा पर्सन मैले भोगेको हिजो मात्रै मेरो ब्यागमा लेन्स थियो, अनि आजकल मैले पछाडिको बोक्ने ब्याग अलिकति कम गरेको छु, लेन्स राखेको छु, फोटो खिच्न जान्छु, आउँदा त एउटा मान्छे एकजना महिला ढसक्क बस्नु भएको छ हाम्रै पत्रकार।
यो चाहिँ हजुरले भोग्नुभयो, आफैले भोगिरहनु भएको कुराहरू बताइरहनु भएको छ।
अब मलाई तनाव के भने मेरो लेन्स त कचाकुचुक भयो होला भनेर क्या, लौ न मेरो त्यहाँ लेन्स थियो भन्दाखेरि अब म अलि रुड पनि देखिएँ होला होइन, तर हाम्रो लागि सम्पत्ति भनेको त्यो क्यामेरा हो क्या, हाम्रो टाउको होइन क्या। हाम्रो लागि एकदम ठुलो महत्त्वपूर्ण चिज भनेको त्यो क्यामेरा हो क्या, एकदम ठुलो क्यामेरा हो होइन।
आफ्नो ज्यानभन्दा पनि क्यामेरा चाहिँ प्यारो।
अनि त्यो साथीहरूले चाहिँ एज अ हाम्रै रिपोर्टर साथीहरूले पनि अनि आयोजकहरूले पनि बुझ्दैनन् जस्तो लाग्छ क्या मलाई। अनि अर्को कुरा चाहिँ के छ भने अब धेरै साथीहरूलाई चित्त पनि दुख्ला, हामी चाहिँ पत्रकार महासङ्घको लागि भोटर मात्रै हो भन्ठान्नुहुन्छ क्या। कुनै तालिम गोष्ठीमा एकदमै कम क्या। यो विषय मैले 15 वर्षदेखि उठाउँदै आएको छु, सम्भवतः 15 वर्ष उठाउँछु होला। क्यामेरा पर्सन फोटो पत्रकारहरूलाई पनि तालिम गोष्ठी चाहिन्छ भनेर चाहिँ धेरैलाई थाहा छैन क्या। नयाँ इथिक्स आएको हुन्छ, नयाँ कानुन आएको हुन्छ। जस्तो फोटोकै कुरामा नि त अहिले नयाँ कानुन छ नि त होइन, हामीले नसोधी सार्वजनिक स्थलको बाहेक पाइँदैन।
फोटो खिच्न मिल्दैन।
तर त्यो कुराहरू त हामीलाई कि पढ्नु पर्यो कि पढ्नु पर्यो होइन। अब पढेर जाँदा त पुलिसमा पुगिसकेला, कसैले रिपोर्ट गरिदियो भने भन्दा त्यस्ता धेरै कुराहरू छन्। यो त उदाहरण मात्रै हो, इथिक्सका कुरा भए होइन। त्यसको लागि चाहिँ हामीलाई पनि ट्रेनिङ चाहिन्छ, हामीलाई पनि नयाँ कुरा अवेरनेस चाहिन्छ भन्ने कुरा चाहिँ धेरै सङ्घ संस्था होस्, जुन हुन्छ नि ट्रेनिङ दिने होस्, अथवा हाम्रै रिपोर्टर साथीलाई पनि ए होइन हाम्रोमा फोटो जर्नलिस्ट पनि छन् र क्यामेरा पर्सन पनि छन्, उनीहरूलाई पनि बोलाऊ भनेर चाहिँ कसैले भनेको जस्तो चाहिँ मलाई फिल हुँदैन। म चाहिँ यो विषयमा एकदमै उ गर्छु।
यो समान व्यवहार चाहिँ हुनु पर्यो, पत्रकारितामा सबैलाई समान व्यवहार हुनु पर्यो।
समान हामी पत्रकारितामा हामी एउटा अभिन्न अङ्ग हो, रिपोर्टर पनि र हामी फोटो पत्रकार, हामी क्यामेरा पर्सन पनि अभिन्न अङ्ग हौँ। हामीलाई पनि जति रिपोर्टरलाई आवश्यक छ हामीलाई पनि त्यत्तिकै कुराको आवश्यक छ, अझ हामीलाई बढी आवश्यक छ। किन भन्दा रिपोर्टरले त एउटा कुनामा बसेर समाचार लेखे हुन्छ, हाम्रो फोटो हेरेर समाचार बनाए हुन्छ, हाम्रो भिडियो हेरेर समाचार बनाए हुन्छ, हामी त स्पटमै पुग्नुपर्छ नि। अनि हामीलाई त अझ धेरै कुरा जान्नु जरुरी छ भन्छु क्या म। त्योभन्दा साथीहरूलाई चित्त दुख्ला, त्यसको लागि म सरी, तर यथार्थ चाहिँ यो हो है साथीहरू। त्यही भएर हामी कुनै कुरामा कम छैनौँ, हामी तपाईँहरूको सँगसँगै हौँ के, यस्तो होइन क्या, हामी यस्तो हो, हामी इक्वल हो, हामी यस्तो होइन, हामी यस्तो पनि होइन, होइन हामी यस्तो हो।
हामी इक्वलमा चाहिँ जानुपर्छ पक्कै पनि।
र समान धारणा त्यो सङ्घ संस्था आयोजक जोसुकै होस् भनौँ न, हामीलाई त प्रायः अरूले बोलाएर नि त जान्छौँ नि, कि खोजमा जान्छौँ कि अरूले बोलाएर जान्छौँ। तर त्यो जाँदाखेरि चाहिँ सबैले हामीलाई समान व्यवहार गरिदिउन्। कतिपय अवस्थामा त मेरो अनुभव छ धेरै पहिला, अहिले त मैले धेरै कराउँछु, सबैलाई थाहा छ यसले यो विषयमा बोल्छ, यसलाई भन्छन् क्या, यसलाई बोल्न दिनु न, धेरै बोल्छ यसले यो विषयमा भन्छन्। हामीलाई त त्यो नर्मली पेन डायरी दिने चलन हुन्छ नि, हामीलाई त त्यो पनि नदिने क्या सुरुमा, पहिला पहिलाको कुरा है। अब अहिले चाहिँ त्यस्तो हुँदैन होइन, तर पनि त्यस्तो चाहिँ नहोस् होइन, त्यस्तो एकदमै नहोस् भन्न चाहन्छु क्या म।
हामी चाहिँ कार्यक्रमको अन्तिममा छौँ होइन, अन्तिममा हजुरको सल्लाह सुझाव केही सन्देश छोड्न चाहनुहुन्छ भने सक्नुहुन्छ।
हजुर, एउटा कुरा, पहिला कुरा त के भनेदेखि काममा महिला पुरुष होइन, कामलाई विश्वास गरौँ। धेरै सङ्घ संस्थाहरूले चाहिँ नि आजकल यो हामी मिडियाको क्षेत्रलाई केही काम पनि दिइरहेको हुन्छ क्या। जस्तो मैले पनि फोटो कन्सल्टेन्टको रूपमा as UN women, Homenet South Asia जस्ता ठुला संस्थाहरूसँग पनि काम गरेको छु। मलाई चाहिँ के लाग्छ भने धेरैजनाले, अब फेरि मैले चित्त दुख्ने कुरा गरेँ, धेरैजनाले कुरा चाहिँ गर्नुहुन्छ महिलालाई अगाडि बढाउनुपर्छ, महिलालाई चाहिँ नि हामीले सशक्त गराउनुपर्छ आर्थिक रूपमा भन्नुहुन्छ। अनि उहाँहरूकै सङ्घ संस्थामा चाहिँ त्यो काम पुरुषलाई दिइरहनु भएको हुन्छ। एकपटक महिलालाई विश्वास गरी हेर्नुहोस् न, चित्त बुझेन भने दिनु होला, अथवा एकचोटि महिला एकचोटि पुरुष गर्नुहोस् न। अनि हामी मुखले भनेर हुँदैन क्या हजुर, काममा पनि देखाउन सक्नु पर्यो के, मुखले सशक्तिकरण गरेर भनेर हुँदैन। किनभने रिपोर्ट राइटिङ हुन्छ, फोटो खिच्ने हुन्छ, भिडियो खिच्ने हुन्छ, एडिटिङ हुन्छ होइन, अनि के अरे कोअर्डिनेसनको काम हुन्छ उहाँहरूलाई त्यो। र अर्को कुरा हामी फोटो पत्रकार साथीहरू हामीले पनि आफ्ना कुराहरूमा आफू चाहिँ बलियो हुनुपर्छ, नयाँ कुरा सिक्ने जान्ने क्षमता आफूले विस्तार गर्नुपर्छ, आफूलाई सुरक्षित राख्ने उपाय जान्नुपर्छ, अनि सकेसम्म अब कामप्रति चाहिँ निष्ठा त हुनु नै पर्यो।
पक्कै पनि हजुरको सल्लाह सुझावसहित हजुरको जुन यो समय हाम्रो लागि छुट्याउनु भयो त्यसको लागि धन्यवाद दिँदै हजुरबाट छुटिन चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई र नारी टेलिभिजनलाई पनि।
हस्, नमस्ते। हस्, thank you. कार्यक्रम आजको नारी आजको लागि यति नै। नारी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।